Hello everyone, welcome to back my YouTube channel. आज पनि म छोटो भ्लग लिएर उपस्थित भएको छु। आज चाहिँ म सिलिगुडी टु हाम्रो गाउँ जाँदै गरेको भ्लग बनाएको छु है। यो चाहिँ सिलिगुडी बागडोग्रादेखि निक्लेर बाहिर हामी चाहिँ गाडीमा जाँदैछौँ। यो चाहिँ सिलिगुडी हो। धेरै गर्मी छ यतातिर चाहिँ। हामी चाहिँ गाडीमा जाँदै गरेको छौँ। सानो सानो गाडीहरू धेरै छ, त्यो भएर बिस्तारै जाँदैछौँ हामी चाहिँ। हेर्नु सक्नुहुन्छ। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। के कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला साथीहरू। हेर्नु सक्नुहुन्छ मौसम पनि आज धेरै राम्रो छ, घाम लागिरहेछ है। यतातिर चाहिँ धेरै गर्मी छ, धेरै गर्मी छ। यता पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ साथीहरू, सानो सानो गाडीहरू यति धेरै हुन्छ। यहाँ चाहिँ सानसुन रोड, यहाँ चाहिँ जङ्गलको बाटो हेर्न सक्नुहुन्छ साथीहरू। हेर्न सक्नुहुन्छ सानसुन रास्ता, जङ्गलै जङ्गल जाँदैछौँ। आज मन्डे भएर गाडीहरू यति पनि छैन, अनि सन्डे आएको भने चाहिँ धेरै गाडीहरू हुन्थ्यो। त्यो भएर अहिले यहाँ चाहिँ सानसुन छ। चाहिँ यता पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ फुलमालाहरू सबै निकालिसकेको छ दिवालीको लागि। चाहिँ यता पुगिसकेको छौँ। हेर्न सक्नुहुन्छ पुरा जाम भइरहेछ गाडीहरू। बिस्तारै बिस्तारै गइरहेछौँ। यतातिर यस्तो छ, गाडीहरू आउँदैछ सानो सानो। यतातिर चाहिँ सानो सानो गाडीहरू बेसी हुन्छ। यो के भन्छ अटो अरे टुकटुक अरे के के हो के के हो। मौसम चाहिँ दामी छ आजको, सक्नुहुन्छ। यहाँनिर यसको दामी बनाएछ, हेर्न सक्नुहुन्छ साथीहरू। आज चाहिँ मेरो भिडियो अलिकति लङै हुन्छ साथीहरू। मेरो भिडियो पुरा हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने ठुलो आशा छ। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला है साथीहरू। यो चाहिँ हाम्रो सिलिगुडी हो, सिलिगुडी।
धेरै सालको बादमा आएर अनि रोडहरू पनि अलिक चेन्ज भएछ, हेर्न सक्नुहुन्छ। यहाँ रोड बनाउँदै गर्नुभयो रहेछ। आज दिनको मात्रै 1 बजिरहेछ। यहाँबाट मौसम पनि दामी छ, गर्मी पनि छ है, हेर्न सक्नुहुन्छ। यहाँनिर खोला बगिरहेछ। यो खोला चाहिँ भुटानबाट आएको हो, हेर्न सक्नुहुन्छ। यता पुगिसक्यौँ, यता पुगिसक्यौँ। सिक्किम जाँदा पनि यही रोडबाट जाने गर्छ। अनि हामी चाहिँ अहिले कता भनौँ, जयगाउँपट्टि भनौँ है, जयगाउँपट्टि जाँदैछौँ। जयगाउँपट्टि भन्नाले जयगाउँ नै त जाने होइन, वीरपाडातिर जाने हो, तर रोड चाहिँ एउटै जान्छ। सिक्किम जाने रोड अहिले उता अलिक उतादेखि छुट्टिँदै गर्छ। यो चाहिँ सिक्किम जाने रोड हो यो। यहाँ चाहिँ हल्का टर्निङ छ, यता चाहिँ हल्का पहाड छ, त्यही भएर टर्निङ टर्निङ हुन्छ रोड। आज चाहिँ मौसम दामी भएर पानी नपरेर सिनहरू पनि अलि राम्रो थियो, त्यही भएर छोटो भिडियो बनाएर तपाईँहरू माझमा सेयर गर्दैछु। के कस्तो लाग्छ कमेन्टमा भन्नुहोला साथीहरू। राम्रो छ भने राम्रो भनिदिनु होला, अनि नराम्रो छ भने पनि भनिदिनु होला है। अन्त भिडियो बनाउनु यति आउँदैन, तर पनि हल्का फुल्का यसो ट्राई गरिरहेछु। कति त मिस्टेक भएको होला है, भनिदिनु होला, अनि सुधार्ने कोसिस गर्नेछु साथीहरू। हेर्नु सक्नुहुन्छ मौसम पनि एकदम दामी छ। आज त्यति गाडीहरू पनि रहेनछ, छन् त छ, तर कहिलेकाहीँ चाहिँ यो रोडमा नि धेरै जस्तो जाम हुन्छ कि। अनि यो बाइक कस्तो जाँदैछ, ओभरटेक गरेर आएको रहेछ। ओभरटेक गरेर जाने भनेको अगाडिबाट गाडी आइरहेको रहेछ। हेर्नु सक्नुहुन्छ साथीहरू। कतिजना मेरो फ्रेन्डहरू सिक्किमबाट नै हुनुहुन्छ, उहाँहरूले पनि हेरिदिनुहुन्छ होला मेरो भिडियो भन्ने ठुलो आशा छ।
म सिक्किम जाँदा पनि यही रोडबाट जाने गर्छु। अहिले म तपाईँहरूलाई बाघपुल पनि देखाइदिनेछु है। बाघपुलबाट चाहिँ बाटो छुट्टिन्छ, सिक्किम जाने चाहिँ सिधै छ है। हाम्रो चाहिँ बाघपुल तरेर चाहिँ हाम्रो गाउँ जाने गर्छ। हेर्न सक्नुहुन्छ साथीहरू, टर्निङ छ हल्का, पहाडी क्षेत्र यहाँ, पहाड पहाड, ठुलो ठुलो गाडीहरू पनि आउँदैछ। भुटानको गाडी रहेछ एउटा, भुटानको गाडी पनि यहीँबाट हिँड्ने गर्छ है। सिलगढी जाँदा है, फर्केर आउँदा जाम रहेछ यहाँ हल्का। सिक्किमको गाडी देख्न सक्नुहुन्छ, ठुलो ठुलो गाडीहरू आउँछ, त्यही भएर जाम हुन्छ कि यतातिर। रोड चाहिँ दामी छ यतातिर, पुरै पिच छ। पहिला पहिला कुनै कुनै जग्गामा रफ हुने गर्थ्यो, ठुल्ठुलो गाडीहरू कुदेर अनि रोडहरू भत्काउने गर्थ्यो। अहिले चाहिँ त्यस्तो छैन रहेछ, राम्रो रहेछ बाटो। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट गरेर भन्नु होला है। हेर्न सक्नुहुन्छ, हामी यता पुग्यौँ। माथि चाहिँ मन्दिर छ, अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँ माथितिर पनि मन्दिर छ। अनि यहाँ चाहिँ सबै फुलमालाहरूको दोकान छ, त्यही झिलिमिली फुलमालाहरू दामी दामी। हेर्न सक्नुहुन्छ यतातिर पनि सानो सानो दोकानहरू छ। यता यहाँ गाडी जाम रहेछ हल्का, अगाडिपट्टि ठुलो गाडी छ, त्यही भएर चाहिँ हल्का जाम भएछ। यता पुगिसक्यौँ, देख्न सक्नुहुन्छ यो चाहिँ बाघपुल हो। अब यहाँदेखि चाहिँ यो सिधै बाटो चाहिँ सिक्किम जाने हो है। हामी चाहिँ अब यहाँदेखि टर्न गर्छौँ, हामी चाहिँ यहाँदेखि टर्न गरेर जानुपर्छ। यो बाघपुल तरेर सिक्किम जानु चाहिँ यताबाट सिधै जानुपर्छ। यो चाहिँ बाघपुल हो, बाघपुल भन्छ यो पुलको नाम चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ, हेर्न सक्नुहुन्छ खोला। अब हामी चाहिँ यो तरेर जाँदैछौँ। लामो छ कि यो बाघपुल, धेरै ठुलो छ भएर यता पुगिसक्यौँ। साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला है। अनि मेरो भिडियो पुरा हेरेर साथ सपोर्ट गर्नुहुन्छ भनेर ठुलो आशा छ। यस्तै यस्तै भ्लग लिएर उपस्थित हुनेछु साथीहरू है। अनि मेरो भिडियो हेरिदिनु हुने साथीहरूलाई सबैजनालाई thank you so much भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। अनि आज चाहिँ म अन्तिम अन्तिममा आइसकेको छु, त्यही भएर thank you so much अनि बाई बाई।